कांग्रेसको 15औं महाधिवेशन उद्घाटनका लागि अब 3 साताको समय बाँकी छ। कांग्रेसले तय गरेको कार्यतालिका अनुसार पुस 26मा महाधिवेशन आयोजनाको योजना छ, तर अहिलेसम्म पनि क्रियाशील सदस्यताको विषय टुङ्गो लाग्न सकेको छैन। यस्तो समस्या आएपछि कांग्रेसले कार्यतालिका अनुसार नै महाधिवेशन गर्नेमा आशंकाहरू पैदा भएका छन्। खासगरी विशेष महाधिवेशन पक्षधरहरूले यसमा आशंका व्यक्त गरिरहेको अवस्था छ। पार्टीको क्रियाशील सदस्यता व्यवस्थापन र त्यसका लागि पठाइएका सदस्यता फारमहरूको विवादले कांग्रेसको महाधिवेशनको समय तालिकामा समस्या निम्त्याएको छ। मंसिर 15 गते सार्वजनिक गरिएको कार्यतालिका अनुसार मंसिर 24 गतेभित्र सबै जिल्ला समितिहरूले नयाँ क्रियाशील सदस्यता फारम पार्टी केन्द्रीय समितिमा पठाउनु पर्ने निर्णय गरिएको थियो। तर देशभर पठाइएका 6 लाख नयाँ क्रियाशील सदस्यता फारममध्ये लगभग 4 लाख फारममा सिरियल नम्बर नभएको कारण विवाद उत्पन्न भएको थियो।
हाम्रो पार्टीको निर्वाचन समितिले पनि द्रुत गतिमा हाम्रो आन्तरिक तयारी गरिरहेको छ। हाम्रो सचिवालयमा पनि त्यसमा एकदमै हामीले एकदमै समयको पच्चापलाई पनि मध्यनजर गरेर एकदमै दबावमा र द्रुत गतिमा काम गरिरहेका छौँ। 8 गतेभित्र भनेको करिब अब भोलिभित्र हामीले नयाँ पुरानो क्रियाशील सदस्यता सबै टुङ्ग्याउने भनेको हो। केही समय एक दुई दिन बढी लाग्न सक्छ, नभए भने हामीले जुन समय तालिका छ, कार्यतालिका छ पार्टीले को केन्द्रीय समितिले पास गरेको, त्यो नघर्किने गरिकन हामीले आफ्नो काम चाहिँ निरूपण गरेर अगाडि बढ्छौँ।
यो समस्या समाधान गर्न कांग्रेसको क्रियाशील सदस्यता व्यवस्थापन समितिले सिरियल नम्बर समावेश गरिएका नयाँ फारम पठाउने निर्णय गरेको थियो। तर यसमा समेत ढिलाइ हुँदा महाधिवेशनको कार्यतालिका नै प्रभावित बनेको छ। कार्यतालिका अनुसार कांग्रेसका सबै जिल्लाबाट पुस 11 गतेभित्र नयाँ सदस्यता फारम केन्द्रमा पठाइसक्नुपर्नेछ। यद्यपि अहिलेसम्म केही जिल्लामा नयाँ क्रियाशील सदस्यता फारम बुझाउन सकिएको छैन। यसकारण पार्टीको कार्यतालिका प्रभावित हुने निश्चित जस्तै छ। नेता कार्यकर्ताहरूले समयमा कार्यतालिका पूरा नभएको र फारमको सङ्कलनमा ढिलाइ भएको भन्दै चिन्ता व्यक्त गरेका छन्। यसले महाधिवेशनको मिति निर्धारणमा पनि समस्या ल्याउन सक्ने अवस्था सिर्जना गरेको छ।
नेपाली काङ्ग्रेसले बढीभन्दा बढी क्रियाशील बनाउने, यसपटकदेखि चाहिँ एकदम क्रियाशीलमा ओपन गर्ने चाहिँ यसमा नीति लिएको छ। जहाँसम्म लाग्छ विगत सालहरूमा यो समस्या थियो, यो वर्ष चाहिँ सहज हुन्छ, अर्को वर्षदेखि चाहिँ झन् सहज। एकदमै हामी अहिले अलिक ट्रेडिसनल छौँ, अर्को वर्षदेखि एकदमै प्रोफेसनल एउटा डिजिटाइज गरेर लाने हुँदाखेरि त्यसमा एकदमै सबै साथीहरू क्रियाशील, यो समितिका साथीहरू पनि रातो दिन काम गर्नुभएको छ। यसलाई सहजताका साथ जान्छ। यो सकिएपछि अनि महाधिवेशनको चाहिँ जुन तिथिमिति छ त्यसमा तलमाथि अलिकति घटबड हुन सके पनि तर हुन्छ, महाधिवेशन हुन्छ।
महाधिवेशनको कार्यतालिका प्रभावित हुने भएपछि कांग्रेसका नेता कार्यकर्ताहरूमा निराशा छाएको छ। समयमै महाधिवेशन सम्पन्न गरेर नयाँ नेतृत्व चयन गर्ने प्रक्रिया ढिला हुँदा समस्या आएको छ। यद्यपि कांग्रेसले समयमै महाधिवेशन गर्ने गरी गतिविधि भने अघि बढाइरहेको छ। इमेज समाचारका लागि क्यामेरामा सञ्जोग पौडेलका साथमा नरेन्द्र महतारा, काठमाडौँ।